आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार। सम्पूर्णमा हार्दिक नमस्कार। यहाँहरूले मेसो पाइसक्नु भएको छ। आज माता तीर्थ औँसी सम्पुर्ण आमाहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै अवसरमा मैले पनि एउटा कविता कोरेर ल्याएको छु। यहाँ जहाँसम्म लाग्छ यहाँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु र कति ढिलो नगरिकन म यो कविता वाचन गर्ने अनुमति पनि चाहन्छु। हुन्छ, धन्यवाद। पिटे पनि उनै जाति, पोले पनि घाम, आमै रहेछ संसारमा अति प्यारो नाम। दसैँ महिना मेरो घर तिम्रो कोखको बास, तिमलाई पनि लाग्न थाल्यो आधारको आश। हान्थ्यौ लातो भन्थ्यौ नि सैतान, तिम्रो कोख हाम्रो फुटबलको मैदान। भन आमा बाहिरी संसार कहिले देख्न पाउँछु, तिमीले ढोका खोल्यौ भने म नि हाँस्दै आउँछु। मलाई थाहा छैन आमा कति दुःख पायौ, ज्यानको बाजी लगाएर यो धरतीमा ल्यायौ। आफ्नो पीडा बिर्सेर पाखैमा रुँदै रुँदै चेपेर काखैमा। अँध्यारोमै देख्न थाले मुहार झलमल्ल, खिस्स हाँस्दै जिस्क्याउँथ्यौ चिन्न थाले बल्ल। तातो तेलले चुप्रिदिन्थ्यौ हुन्थे ठुस्स ठुस्स, हाहा बाबु भनिदिन्थ्यौ निदाइहाल्थे फुस्स। जान्थ्यौ काममा उठे थाहा पाइहाल्थ्यौ चुट्ट बुबु खुवाउनलाई आइहाल्थ्यौ। यसरी नै बित्दै गए महिना अनि वर्ष, हुर्किँदैछ बाबु भन्दै मान्न थाल्यौ हर्ष। कहिले ठुलो हुने होला भन्ने तिमलाई छ नि, ताते ताते धङधङाउँदै हिँड्न थाले मनी। पहिलो शब्द मुखबाट निस्केको आमा भन्दै तिमीसँग जिस्केको। मझेरीमा थियो खाजा पायो कि पाएन, भुटभुटिन्थ्यौ मेला जाँदा खायो कि खाएन। भन आमा मेरा लागि कति सोच्न भ्याउँथ्यौ, रोपाइँका सिरामला नि पटुकीमै ल्याउँथ्यौ। हे भगवान किनेर पाइँदैन ती आमा देऊ, अरू केही चाहिँदैन। हे भगवान किनेर पाइँदैन ती आमा देऊ, मलाई अरू केही चाहिँदैन। धन्यवाद, नमस्कार।